यहाँहरू सबैलाई हाम्रो नेपाल एजुकेसन ग्रुपको म्याथ क्लासमा स्वागत छ। आज क्लासमा हामी युनिट के छ, भेक्टर छ है, भेक्टर छ। यसको टपिक छ हाम्रो linearly dependent and independent vector, अनि सँगसँगै कोप्लानर एन्ड के छ हाम्रो नन कोप्लानर भेक्टर भनेको छ। यसको सिम्पल बुझ्नुहोस् है, सिम्पल मेथडबाट गरौँ होइन।
सर साउन्ड एकदम सानो आयो।
अरूको अवस्था के छ भन्नुहोस् त? हेलो,
ठिक छ सर।
ठिक छ सर, ठिक छ।
ठिक छ भने यसो तपाईँले आफ्नो जुमलाई चाहिँ रिफ्रेस गर्नुलाई त्यहाँ अपडेट भन्ने अप्सन हुन्छ हेर्नु होइन, त्यसले गर्दा पनि आवाज कम सुन्ने आउँछ। आफ्नो भोल्युम ठिक गर्नुलाई अब धेरैजनाको ठिक छ, अब तपाईँको समस्या छ भने के बुझौँ भन्नुहोस् त। ल हेर्नुहोस् है, त्यही भएर अनि यसको बारेमा के गर्छ हामी चाहिँ सिम्पल मेथडबाट तपाईँ सिम्पल बुझ्नुहोस् है। पहिला यो कुनै हामीले के आउँछ भन्दा हामीले चाहिँ भेक्टरको डिटर्मिनान्ट फर्म बनाउँछौँ। डिटर्मिनान्ट यदि के आउँछ जिरो हुन्छ भने त्यो भेक्टर के हो, लिनियरली डिपेन्डेन्ट हो। अनि linearly dependent vectors are called के भन्छ, कोप्लानर भेक्टर्स भन्छ। सिम्पल सिम्पल, धेरै सोध्नै पर्दैन। लास्टमा तपाईँलाई चाहिँ अर्को मेथडबाट डिफिनेसन मेथडबाट पनि गरिहाल्छौँ हामी। डिटर्मिनान्ट तपाईँले जिरो गर्न सक्नुहुन्छ भने दिमागमा राख्नुहोस्, त्यो हो लिनियरली डिपेन्डेन्ट भेक्टर। अनि त्यो भेक्टरलाई के भन्छ, linearly dependent vectors are called coplanar vector. Coplanar भेक्टरको अर्थ के हुन्छ भन्दा त्यो भनेको एउटै प्लेनमा पर्ने भन्छ कि। प्लेन भन्नाले कस्तो हुन्छ भन्दा यता हेर्नुहोस् है, जस्तो यो एक्स एक्सिस, यो के why axis, अनि त्यो जेड एक्सिस हो भने यसलाई भन्छ एक्सवाई प्लेन भन्छ के। पछि हामीले त्यो एउटा टपिकै पढ्छौँ प्लेन भन्ने। भनेपछि एउटा प्लेनमा, प्लेन भन्नाले त्यो हवाईजहाजको प्लेन होइन कि, यसलाई प्लेन भन्छ कि, यसलाई भन्छ एक्सवाई प्लेन भन्छ, यसलाई भन्छ एक्सजेड प्लेन भन्छ कि। कुरो बुझ्नु भएको छ? भनेपछि के आउँछ भन्दा कुनै एउटा प्लेनमा सबै भेक्टरहरू यसरी पर्छन् भने त्यसलाई भन्छ कोप्लानर भन्छ। को प्लेन, को भनेको कमन प्लेनमा पर्ने भेक्टरहरू भनेको के। ल सिम्पल बुझ्नुभयो होला। अनि लिनियरली डिपेन्डेन्ट के आउँछ भन्दा कुनै भेक्टरलाई लिनियर कम्बिनेसनमा लेख्न सकिन्छ भने त्यसलाई हामीले लिनियरली डिपेन्डेन्ट भेक्टर भन्छ भनेको है। ल यति कुरो बुझ्नुभयो। डिटर्मिनान्ट जिरो छ भने यो भइहाल्यो र छैन भने यो भइहाल्यो। दुइटै याद नगर्नुहोस्, एउटै याद गर्नुहोस् के डिटर्मिनान्ट जिरो छ भने लिनियरली डिपेन्डेन्ट, लिनियरली डिपेन्डेन्ट भेक्टरलाई के भन्छ, कोप्लानर भन्छ भन्नुहोस् है। ल अगाडि बढ्छौँ हामी। अब तपाईँलाई हामीले डिटर्मिनान्ट सिकाइसकेका छौँ, डिटर्मिनान्ट तपाईँलाई आउँछ मजाले। ओके, इक्जामिन भनेको छ, इक्जामिन भनेको चेक भनेको, इक्जामिन भनेको चेक गर्ने भनेको check whether the following vectors are linearly dependent or के भनेको छ, इन्डिपेन्डेन्ट भनेको छ। चेक गर्न भनेको छ भने सो गर्न भनेको छैन, चेक गर्न भनेको छ भने बुझ्नुहोस् यो लिनियरली डिपेन्डेन्ट हुनसक्छ, इन्डिपेन्डेन्ट हुनसक्छ। सबैभन्दा यो गिभन क्वेसनलाई के गर्यो हामीले चाहिँ सबैभन्दा A B, A vector, B vector र सी भेक्टरको फर्ममा हामीले लेख्यौँ। लेखिसके पछाडि अब के गर्ने भन्दा यसलाई के एक्सप्रेस गर्ने, expressing the given vectors in matrix form, matrix फर्ममा एक्सप्रेस गर्ने। अनि टु फाइन्ड के आउँछ, डिटर्मिनान्ट गर्ने। कस्तो गर्ने भन्दा हामीले सिम्पल छ, आईको अगाडि के छ, वान छ, सुन्नुहोस् है, वान छ। अनि यो थ्रीको यो के छ, जेको अगाडि कति छ भन्नुहोस् त, -3 छ, -3 छ। अनि के को कोफिसियन्ट कति हो भन्नुहोस् त, टू हो, +2 है, +2 लेखे पनि हुन्छ, टू मात्र लेखे पनि हुन्छ। त्यसै गरी के आउँछ हेर्नुहोस् त, अनि आईको अगाडि कति छ, टू छ। अनि जेको अगाडि कति छ, मतलब बी भ्याक्टरको लागि भनेको है, -4 छ। यसको लागि कति छ, -4 छ। यसको लागि थ्री छ, यसको लागि टू छ, यसको लागि कति छ, -3 छ है। यति छ भने के गर्ने हामीले चाहिँ यसको अब डिटर्मिनान्ट सुरु गर्ने। हेर्नुहोस् डिटर्मिनान्ट तपाईँलाई आउँछ। ओके, अब के सम्झिने भन्नुहोस् त, प्लस माइनस रुल सम्झिनु पर्यो। यसलाई प्लस लेख्नु पर्यो, यसलाई माइनस लेख्नु, प्लस लेख्नु पर्यो। अब हामीले यो वान चुज गर्दै गर्दा, +1 चुज गर्दै गर्दा अब यहाँ डिटर्मिनान्ट आउँछ है। कुरो बुझ्नु भएको छ? अब कुन चाहिँ लिनु पर्यो भन्नुहोस् त, यहाँबाट गोली हान्ने सबै मार्ने, माथिबाट पनि गोली हान्ने सबै मार्ने, कुन बच्यो, यो बच्यो, बचेको लेख्नुहोस्, बचेको लेख्नु। एउटा म गरिदिएँ, एउटा चाहिँ गरिदिएँ, अनि बाँकी सबै के हो, सेम सेम पप्पी सेम है। ल यसरी बुझ्नुहोस् है। ल अब यस पछाडि कसको पालो भन्नुहोस् त, यसको पालो माइनस छँदैछ, यहाँ के छ भन्नुहोस् त, यो यहाँभित्र माइनस छ भने -3 गरौँ, अहिले एकछिन पछि चाहिँ प्लस गरौँला यसलाई। अब डिटर्मिनान्ट गर्नु पर्यो। अनि यसलाई टार्गेट गरेर के गर्नु पर्यो हामीले, यताबाट गोली हान्नु पर्यो, माथिबाट पनि गोली हान्नु पर्यो। बचेको के आउँछ भन्नुहोस् त, 2 3 2 3 -4 -3। यो डिटर्मिनान्ट धेरै ठाउँ काम लाग्दो रहेछ, यसरी बुझ्नुहोस् है, धेरै ठाउँ काम लाग्दो रहेछ। के छ बुझिरहनु भएको छ मैले भनेको कुराहरू? हेलो,
बुझिरहेको छु सर।
ओके, बुझिरहनु भएको छ भने है, अगाडि बढौँ। अब कसको पालो? टूको पालो। टूको पालो भने के हुन्छ भन्दा प्लस टू गर्न पर्यो होइन। अब फेरि डिटरमाइन गर्नु पर्यो। यसले त यताबाट यसरी गोली हान्ने, यताबाट यता गोली हान्ने, बच्यो कि यो बचेको लेख्ने यहाँ होइन। 2 माइनस 4 3 2। मलाई नि यसो ख्याल गरिदिनु प्लस माइनस मैले पनि छोड्न सक्छु, म बुढो भइसकेँ, चस्मा लगाउने भइसक्यो। अब हेर्नु त, अब यता हेर्नुहोस् है, यता हेर्नुहोस् है। अब के गर्नु पर्यो भन्दा, अब के गर्नु पर्यो, सिम्पल छ, 1 लेखे पनि हुन्छ नलेखे पनि हुन्छ होइन। अब यसले यसलाई गोली हान्ने, कति भयो? 4 2 जा 4 3 जा कति भयो? 12 भयो है। माइनस माइनस प्लस भयो, अनि फर्मुलाको माइनस, यो टूले फोरलाई इन्टु गर्दा कति हुन्छ? 4 2 जा 8 भइगयो, अनि माइनस छ, माइनसले प्लस बनायो। यो त बुझ्नुभयो नि होइन? हेलो, ओके, बुझ्नु भएको छ है। अनि यो माइनसले माइनसले के बनाउँछ? प्लस बनाउँछ। अनि यसपछि यसको पालो कसको, यसलाई गोली हान्ने, 3 दुना कति हुन्छ? 6 माइनस छ भइगयो। अनि फर्मुलाको माइनस, यो 3 चौको कति हुन्छ? 12 हुन्छ। अनि यो माइनसले के बनाउँछ? प्लस बनाउँछ। प्लस माइनस ख्याल गरिदिनु है, मैले मिस्टेक गर्न सक्छु, राम्रोसँग हेर्नुहोस् है। अब टूको पालो, अनि 2 2 जा कति हुन्छ? 4 हुन्छ। अनि 3 4 जा कति हुन्छ? 12 हुन्छ है। माइनस माइनस प्लस भयो, यति भयो है। ठिक छ, अगाडि बढ्छौँ। यो त जिरो हुन्न क्या नि? के आयो त्योहरू? जिरो हुन्न क्या सायद। ल, जिरो हुन्न भने ठिकै छ, केही भएन। अब कति भयो? 20 भइगयो। अनि कति भयो यो 12मा 16 घटा 6 6 घटा कति भयो? प्लस 6 हुन्छ। 6 3 चाहिँ कति हुन्छ? 18 हुन्छ होइन। अनि 12 प्लस 4 गरेको कति हुन्छ? 16, 16 2 जा 32 हुन्छ। यो सबै जोडिसके पछाडि होइन, 3 1 4, 4 4 2 कति हो? 6, 8 2 10 है। 6 70 भयो यसलाई होइन, 70 भइगयो। भनेपछि के बुझ्नुहोस् भन्दा डिटर्मिनान्ट के छ भन्दा लास्टमा है, here
linearly independent vector हो अथी हो।
Determinant does not equal to 0, so the given vectors are linearly independent. यसरी। And the linearly independent vectors are called coplanar vectors है। सिम्पल फर्ममा छ। एउटा तपाईँले डिटर्मिनान्ट फर्मबाट गर्न सक्नुहुन्छ, सिम्पल छ हेर्नु होइन। अनि अर्को छ लिनियर कम्बिनेसनवाला छ, त्यो हामी लास्टमा गर्छौँ है। ठिक छ, पहिला सजिलो गरौँ अनि त्यसपछि लास्टमा गर्छौँ। यो पढाएको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। हेलो।
Yes sir.
Sir त्यहाँ डज not equal to त्यो 70 लेख्नुमा त जिरो लेख होइन?
बुझ्नु भएको छ है? सरी हो, मलाई सम्झाउनुहोस् है। ल सजिलो जिरो भन्न खोजेको त्यही हो, लास्टमा 70 गएछ, जिरो है हो। ठिक छ है, यसरी गर्छौँ हामी, अगाडि बढ्छौँ हामी। अर्को हेर्नुहोस् है, अब यस्तो छ, so that the vectors are के भनेको छ? कोप्लानर भनेको छ है। अब ध्यान दिएर सुन्नुलाई, यस्तो दिएको छ, अघि एबिसी फर्ममा दिएको छ, सम्झिनुहोस् यो आइजेके हो कि, यो एबिसी भनेको आइजेके भनेर सम्झिनुहोस्, यसरी बुझ्दा पनि हुन्छ। Expressing these three vectors this and this in के भनेको छ? डिटर्मिनान्ट फर्म एज भनेको छु है। सिधै लेखिदियो हामीले। अब के गर्नुहोस् भन्दा यसरी यहाँको एक अगाडि कति छ? 1 छ। यसको अगाडि कति छ? -3 छ। यसको अगाडि कति छ? 5 छ। यो कति छ? 1 छ, -2 छ, अनि 3 छ, -2 छ, 3 छ, -4 छ। अब तपाईँले यसको के गर्नु पर्यो? डिटर्मिनान्ट निकाल्न पर्यो। यदि यो डिटर्मिनान्ट के हुन्छ भन्नुहोस् त, डिटर्मिनान्ट चाहिँ 0 हुन्छ भने के हो? कोप्लानर हो, कोप्लानर भेक्टर भइगयो, सिम्पल है, कोप्लानर भेक्टर भइगयो। यदि डिटर्मिनान्ट के छ हाम्रो 0 छैन भने त्यो नन कोप्लानर हो, नन जिरो नन कोप्लानर। यो भनेको के भन्नुहोस् त? यो भनेको non zero, non zero non coplanar, यसै सम्झिन्छ है, कन्फ्युज नहुनलाई। फेरि उहाँ इक्जाममा गइसकेपछि रेशम सरले भन्नु त भन्नुभएको थियो यार, 0 भएपछि के हो? ए, त्यो होइन, तपाईँ पहिल्यै क्लियर हुनुहोस् है, पहिल्यै क्लियर हुनुहोस्। त्यो भएर कोप्लानर है, non zero non zero non coplanar भनेर सम्झिनुहोस्। अब तपाईँ यो गर्ने काम तपाईँको भयो है। मैले भनेको प्रोसेस बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। हेलो
सर, एकचोटि अगाडिको क्वेसन देखाइदिनु न।
ए ल है, ठिक छ, के भएर तपाईँ प्र्याक्टिस गरिरहनु भएको छ क्या जस्तो लाग्यो मलाई नि, गरिरहनु भएको छ क्या आफै? ल पहिला सिक्नुहोस्, मजाले सिक्नुहोस् है, छुट्छ के, छुट्छ है। मलाई मजाले पहिला हामीले गरेको सिक्नुहोस्, त्यसपछि नहेरेर गर्नुहोस् न, त्यो बेस्ट हुन्छ कि प्र्याक्टिस पनि हुन्छ। अब तपाईँसँग स्क्रिनसट पनि हुन्छ।
ल, यो गर्न सक्नुहुन्छ होला जहाँसम्म लाग्छ मलाई। यसरी हामी कोप्लानर, नो कोप्लानर छुट्याउँछौँ है। ल, यसको अर्को मेथड पनि छ, त्यो म त्यो पनि गर्छु। अब यता हेर्नुहोस्, यस्तो टाउको। सो that the points, तिन कतिवटा पोइन्ट्स हेर्नु, चारवटा पोइन्ट छ। चारवटा पोइन्ट्स are के भनेको छ? कोप्लानर भनेको छ। अब अघि हाम्रो भेक्टर दिएको थियो हेर्नु, अहिले केमा दियो? के हो? कोअर्डिनेट फर्ममा दियो। कोअर्डिनेट फर्ममा दियो भने के बुझ्नुहोस् भन्दा यसलाई हामी भेक्टर फर्ममा लग्न सक्छौँ। मैले के भने, पहिलो पोइन्टलाई ए भने, दोस्रो पोइन्टलाई बी भने, तेस्रो पोइन्टलाई सी भने, चौथो पोइन्टलाई डी भने। यति यसले चारवटा पोइन्ट्स हामीलाई दिएको छ, त्यो लेख्यौँ। सुरुमा लेट बनाएको छ है, सुन्नुहोस्। अब यति गरेपछि के गर्ने भन्दा अब यो पोइन्टको सहायताले, मैले तपाईँलाई भनेको थिएँ नि त, कुनै पोइन्ट दिएको छ भने त्यसको सहायताले हामी भेक्टर लेख्न सक्छौँ। जस्तो मानौ एबी भेक्टर निकाल्न पर्यो भने सबभन्दा पहिला के लेख्ने? यहाँ के छ? बी, बी कोअर्डिनेट लेख्न पर्यो। यसलाई मैले यहाँ सारेँ। त्यसपछि फर्मुलाको के आउँछ? माइनस आउँछ। त्यसपछि कसको पालो? ए को पालो। त्यो भएर ए को एलाई कहाँ राख्ने? यहाँ राख्ने। अब यसलाई घटाइदिने। हेर्नुहोस् त, यो एकमा एक घटा कति आउँछ? जिरो हुन्छ, समस्या भएन। अनि यो तिन के गर्ने? सो यो एकमा एक माइनस तिन गर्ने, कति भयो? माइनस दुई भएको। अनि के गर्ने भन्नुहोस् त यतापट्टि? अनि जिरोमा कति गर्ने? माइनस एक घटाउने। जिरोमा माइनस एक घटायो भने के आउँछ? जिरो प्लस वान, त्यो भनेको वान। यसरी वान। यसरी के गर्यो भन्दा हामीले चाहिँ पोइन्ट दिएको आधारमा हामीले के गर्यौँ भन्दा भेक्टर निकाल्यौँ। तपाईँले अब यसैलाई तपाईँले यस्तो लेख्न सक्नुहुन्छ कि zero into I J one into K, यस्तो लेख्न सक्नुहुन्छ है। कुरो यस्तो वास्तवमा। अब यो ए भेक्टर आइसक्यो। त्यसै गरी के निकाल्ने? बिसी निकाल्ने। त्यसै गरी के निकाल्ने? सिडी निकाल्ने। अनि यसलाई केमा एक्सप्रेस गर्ने? डिटर्मिनेन्टमा एक्सप्रेस गर्ने। अनि डिटर्मिनेन्ट जिरो भयो भने के भयो? कोप्लानर। तपाईँलाई सो that भनिदिएको छ। सो that भनेको छ भने यो कोप्लानर हो। हेर्नुहोस्, यो कोप्लानर के हो? भेक्टर हो है। सो that भनेको प्रमाणित, प्रुभ गर, प्रुभ गर भनेको छ। तपाईँलाई प्रुभ गर भनेको छ भने डिटर्मिनेन्ट जिरो आउनै पर्यो। हेर्नुहोस्, आएन भने बुझ्नुहोस् कि त तपाईँले गरेको गल्ती छ कि त क्वेसन गल्ती छ, कि त तपाईँले गरेको गल्ती छ कि त क्वेसन गल्ती छ है। सिम्पल, त्योभन्दा तपाईँ बेस सोध्दैन। यसरी के गर्छौँ हामीले चाहिँ पोइन्ट दिएको बेला पनि हामीले चाहिँ भेक्टरमा चेन्ज गरेर अनि डिटर्मिनेन्टमा एक्सप्रेस गरेर अनि डिटर्मिनेन्ट जिरो आयो भने त्यो के भयो? कोप्लानर भयो। के छ, बुझिरहनु भएको छ? हेलो?
Yes sir.
Sir, इक्जाममा दुइटै मेथडबाट एउटा गर्न मिल्छ, लिनियर इक्वेसन वा डिटर्मिनान्ट मेथड?
सुन्नु भाइ, एउटा गर्नुहोस् कि एउटा गर्नुहोस्, एउटा गर्नुहोस्। म तपाईँलाई दुइटै मेथड सिकाउँछु, तपाईँलाई जुन सही लाग्छ त्यही गर्नुहोस्। तर के भइदिन्छ भन्दा अहिले म भन्छु, दुइटै मेथड दुइटै सिकाउँछु कि मैले सिकाएपछि तपाईँ दुइटै बुझ्नुहुन्छ है। तर तपाईँलाई डिटर्मिनान्ट सही लाग्छ। तर के हुन्छ भन्दा धेरै जस्तो डिटर्मिनान्ट तरिकाले गरे आउन। इक्जाम्पलमा चाहिँ तपाईँलाई डिटर्मिनान्ट सिकाएको हुन्छ। हेर्नु, तपाईँले इक्जाम्पल भनेको तपाईँको सबभन्दा पहिला त्यो जहाँनिर डिफिनेसन सुरु हुन्छ कोप्लानरको, त्यहाँ सिकाएको हुन्छ। हेर्नुहोस्, यस्तो गऱ्यो भने कोप्लानर हुन्छ, यस्तो गऱ्यो भने कोप्लानर हो। त्यो बेला चाहिँ डिटर्मिनान्ट पनि सिकाएको छ, त्यो ट्रिपल स्केलर ट्रिपल प्रडक्ट भन्छ कि, त्यो पनि सिकाएको छ। तपाईँको अर्को मेथड पनि सिकाएको छ। जुन मेथड गर्दा पनि हुन्छ है, तपाईँको इच्छा कुरा हो, तपाईँले यो फलो गर्न सक्नुहुन्छ है। डिटर्मिनान्ट जिरो आउनै पर्यो, पर्यो है, आउनै पर्यो के। ल, अगाडि बढ्छौँ हामी। ओके, हाम्रो क्लासको बारेमा यो नम्बर रहेको छ, दुई फोन आउन सक्नुहुन्छ है क्लासको लागि। अब यता हेर्नुहोस्, तपाईँलाई म अबको डिफिनेसनको बेसिसमा हामी गर्छौँ। Check whether the following vectors are, hello, हजुर।
अगाडिको देखाउनु न सर, स्क्रिनसट गर्छु।
ए ल ल, छुट्यो है। ल हस्, ल त हेर्नुहोस् है। अब हामी लिनियर कम्बिनेसनको फर्ममा लेख्छौँ है। प्रायः जस्तो यो सिकाइ आउँछ स्कुलहरूमा, तर हामीले चाहिँ अब सबै कुरा म्याथ भएपछि के आउँछ, हाम्रो रुल सबै एउटै हो नि त। Okay, examine whether the following vectors are linear dependent or independent. जुन हामीले सुरुमा क्वेसन गऱ्यौँ, त्यही क्वेसनलाई हामी गर्दैछौँ है। तपाईँलाई यही क्वेसनलाई के आउँछ भन्दा यो तिनवटा भ्याक्टर कोप्लानर हो कि होइन भनेर सोध्न सक्छ। सुन्नुहोस् है, त्यो बेला के गर्ने भन्दा सबभन्दा पहिलो चाहिँ दिएको भेक्टरलाई के गर्ने हामीले मान्ने, ए भेक्टर, बी भेक्टर र सी भेक्टर भनेर मान्ने। अघि पनि त्यही गरे हौँ, तर अब हामी डिफिनेसनको आधारमा गर्न गइरहेछौँ। डिफिनेसनको बेसमा गर्न गइरहेछौँ भने अब बुझ्नुहोस्, लिनियरली डिपेन्डेन्ट भेक्टर बनाएको के हो र कोप्लानर भेक्टर बनाएको के हो, यसरी बुझ्नु। अब ध्यान दिएर सुन्नुहोस् है। The given vectors will be linearly dependent or coplanar vectors if यदि के गर्न सक्छौँ भन्दा वान अफ देम भनेको यो तिनवटा मध्ये एउटालाई, यो तिनवटा मध्ये एउटालाई, त्यो भनेको वान अफ देम भनेको यो तिनवटा मध्ये एउटालाई can be express भनेको हामीले देखाउन सक्छौँ भनेको as a linear combination of के भनेको छ अदर टु भ्याक्टर्स भनेको। त्यो भनेको यदि हामीले ए बराबर, सुन्नुहोस् है, यो ए भ्याक्टरलाई, पहिलो भ्याक्टरलाई वान अफ देम भनेको नि त, एउटा भ्याक्टरलाई अरू दुईटा भ्याक्टरको लिनियर कम्बिनेसन, त्यो भनेको x B vector plus y कति हुन्छ सी भ्याक्टर, यसरी देखाउन सक्छौँ भने त्यो बेला पनि के हुन्छ त्यो लिनियरली डिपेन्डेन्ट अनि के हुन्छ कोप्लानर हुन्छ। अदरवाइज not, otherwise हुन सक्दैन। कुरो बुझ्नुभयो? अब यसलाई भन्छ लिनियर कम्बिनेसन भन्छ के। लिनियर भनेको सिधा भनेको, यो लिनियर भनेको कस्तो भन्छ भन्दा लिनियर इक्वेसन हो क्या यो। एक्स र वाइको किनकि पावर कति छ भन्नुहोस् त, यसको डिग्री कति छ, एक छ नि त। त्यो भएर लिनियर कम्बिनेसन भनेको प्लसमा देखायो। यस्तो देखाउन सकिन्छ भने यो के हो, लिनियरली डिपेन्डेन्ट हो। लिनियरली डिपेन्डेन्ट हो भने कोप्लानर पनि हो, अदरवाइज होइन। अब यसमा के गर्ने त, अब यसमा के गर्ने त त्यो म सिकाउँछु है। यो ठिक छ कि छैन अब त्यो चेक गर्नको लागि सिम्पल मेथड छ, हेर्नुहोस् है, सिम्पल मेथड छ। सबभन्दा पहिले के गर्ने, यो भ्याक्टरले सार्ने। यहाँसम्म तपाईँले अलिअलि बुझ्नु भएको छ है, त्यो मलाई थाहा छ होइन, अलिअलि बुझ्नु भएको छ, जो 70% बुझ्नु भएको छ। अब बाँकी 30% गरेपछि बुझिन्छ है। ए कति छ भन्नुहोस् त, ए को ठाउँमा यो सार्नुहोस्। अब हामी चेक गर्न गइरहेको छौँ कम्बिनेसन, यसलाई यस्तो कम्बिनेसनमा लेख्न सकिन्छ कि सकिन्न। अब हेर्नुहोस् है, अब कति छ भन्छ plus 2k is equal to x, यो कति हो बीले बी भ्याक्टर कहाँ गयो 2i minus 4j plus minus हेर्नुहोस् है, म पनि बुढो भइसकेको छु हेर्नु, प्लस 4k होइन, अनि प्लस why छँदैछ, सीको ठाउँमा कति छ भन्छ 3i plus 2j minus 3k छ है। ल यति भइसके पछाडि अब के गर्ने भन्दा सिम्पल छ हाम्रो, यसलाई जे छ त्यही सार्ने, यसलाई छुँदै नछुने, यसलाई चाहिँ छुँदै नछुने। अब यसको पालो के आउँछ भन्दा यो ए यसलाई यसले यसलाई मल्टिप्लाई गर्ने सबैलाई तिनटालाई, तपाईँलाई दिल खोलेर देखाऊँ है। ल यसलाई मल्टिप्लाई गर्दा के आउँछ 2xi minus 4xj minus 4x कति हो k plus 3yi plus 2j त 2yk 2yj अनि माइनस 3yk भयो। अब हेर्नुहोस् त, एउटा आई यहाँनिर छ, एउटा आई यहाँनिर छ, भनेपछि यो दुइटालाई के गर्न सकिन्छ भन्दा I common आयो क्या। यो दुईटा टर्मबाट हामीले के ल्याउन सक्छौँ भन्दा 2x plus 3y गर्दाखेरि I common आयो। यो बुझ्नुभयो कि बुझ्नुभयो भन्नुहोस् त। हेलो, यो कमन गरेको बुझ्नुभयो? हेलो,
Yes sir.
बुझ्नु भएको छ है। यो आयो, एउटा आई आयो, एउटा आई आयो है। एउटा आई आइसकेपछि अब गर्ने के आउँछ भन्दा सुन्नुहोस् है, अब गर्ने के आउँछ भन्दा हेर्नुहोस् है, पढाउने बेला हर्ट टु हर्ट कनेक्सन हुनुपर्छ के, मेरो हर्ट तपाईँ हर्टसँग कनेक्सन हुनुपर्छ। हेर्नु यो के छ भन्दा यो जे छ, यो जे छ है, यो जे छ जे छ भने अब आँखा चिम्म गर्नुहोस्, यहाँ प्लस लेखिहाल्नुहोस् है, अरू आउँदै गर्छ, अरू आउँदै गर्छ हेर्नुहोस्, किनकि प्लस लेखे सजिलो हुन्छ के। अब प्लस लेख्ने बित्तिकै के आउँछ भने यसको जेको अगाडि कति छ, -4 छ, -4x, त्यसलाई -4x गर्नुहोस्। अनि यो जेको अगाडि कति छ भने त +2i छ, +2i गर्नुहोस्। अब के आयो, जे आयो, फेरि प्लस गर्नुहोस्, प्लस गरिहाल्नुहोस् है, माइनस छोड्नुहोस्। अब के भन्छ यो यसमा हेर्नुहोस् त, यसमा के छ, के को अगाडि कति छ, -4x, -4x छ। अनि यहाँ कति छ हेर्नुहोस् त, लास्टको के को अगाडि कति छ भन्नुहोस् त, -3y छ। अनि के गरेँ, के गरेँ होइन सर, म यो स्टेप गर्न चाहन्न भने यो स्टेप नगरेर यो स्टेप गर्न मजाले पाइन्छ। यहाँसम्म बुझ्नु भएको छ? हेलो, हेलो, बुझ्नु भएको छैन भन्नुहोस् त।
Yes, sir.
Okay, अब के गर्ने, इक्वेटिङ गर्ने। इक्वेटिङ गर्ने भन्छ। इक्वेटिङ भनेको यहाँनिर आई छ, यहाँनिर आईको अगाडि कति छ, एक छ, भनेपछि यो पुरै डल्लो बराबर कति हुन्छ, एक हुन्छ के। त्यो भनेको कोफिसियन्टलाई के गर्ने, इक्वेटिङ गर्ने होइन। Equating the coefficient of IJK on both side भन्नु पऱ्यो के। त्यही भएर इक्वेटिङ, इक्वेटिङ भनेको इक्वल बनाउने भनेको के, equating the coefficients of I. Coefficient भने यस्तो भन्छ, आईको अगाडिको जे छ नि त्यसलाई कोएफिसिएन्ट भन्छ के। I J and K, equate the coefficient I J K, ल we get. त्यो भनेको यो बराबर के हुन्छ? 1 हुन्छ। भनेपछि 2x plus 3y बराबर कति भयो? 1 भयो। अब कसको पालो? आईको पालो सकिएको। अब कसको पालो? जेको पालो। यहाँ जे छ है। अब जेको अगाडि कति छ? यो डल्लो छ हेर्नुहोस्। अनि जेको अगाडि कति छ? -3 छ है, ख्याल गर्नुला। त्यही भएर -4x plus 2y बराबर -3। के छ, बुझिरहनु भएको छ? हेलो?
Yes sir.
Okay, अब यस पछाडि कसको पालो? के को पालो? के को पालो कहाँ छ? के यहाँ छ? यहाँ चाहिँ यो बराबर के हुने भयो? यो हुने भयो है। Okay, -4x minus 3y is equal to कति हो? 2 प्लस 2 हो कि र? प्लस 2 लेख्नु हुन्छ, नलेख्नु हुन्छ है। ल, यसलाई इक्वेसन कति भन्नुहोस्? 1 भन्नुहोस्, यसलाई 2 भन्नुहोस्, यसलाई कति भन्नुहोस्? 3 भन्नुहोस्। अब के गर्ने भन्दा सिम्पल सुन्नुहोस् है, 1 र 2लाई के गर्ने? सल्भ गर्ने। 1 र 2लाई सल्भ गर्ने। 1 र हजुर
3x plus 3y बराबर 1 छ नि, त्यस्तै नै क्वेसनमा आएको हुन्छ है, बनाएरै आएको हुन्छ कुनै बेला।
कस्तो?
मतलब 3x plus होइन 2x plus 3y बराबर 1 अनि -4x plus 2y बराबर 1, 1 2 3 4, मतलब 1 2 3 क्वेसन छ नि सर, त्यस्तै कहिले काहीँ इक्जाममा सोधेको हुन्छ, बनाएरै सोधेको हुन्छ भन्न खोजेको।
बनाएर बनाउनु पर्छ। इक्जाममा तपाईँलाई यसै सोध्छ, यो माथि क्वेसन सोध्छ। यही क्वेसनलाई के भन्छ भन्दा लिनियरली, यो क्वेसन चाहिँ लिनियरली डिपेन्डेन्ट हो कि होइन भन्छ, अथवा कोप्लानर हो कि होइन भन्छ।
हजुर,
यो क्वेसन यसरी आउँछ। अरू बाँकी काम त गर्ने हो, हेर्नुहोस्, नगरेर कहाँबाट छुट्टी पाइन्छ? यो चाहिँ अर्को मेथडबाट सिकाइरहेको छ हामी है। सुन्नु, मोस्ट अफ the टिचरले सिकाउने भनेको यही मेथड हो। त्यही भएर पनि म तपाईँलाई गराइदिएँ, दुईटै मेथड गरिदिएँ। अब तपाईँलाई जुन सही लाग्छ त्यही गर्नुहोस् है, चोइस is yours भन्छ के। ल अब यता हेर्नुहोस्, अब के गर्ने भन्दा म तपाईँलाई तरिका सिकाएँ। यो इक्वेसन र यो इक्वेसन के गर्ने? सल्भ गर्ने। सल्भ गरिसकेपछि एक्स र के आउँछ, वाइको भ्यालु के आउँछ? आउँछ। आउँछ कि आउँदैन? आउँछ। त्यो एक्स र वाइको भ्यालुलाई कहाँ पुट गर्ने? इक्वेसन 3मा पुट गर्ने। पुट गरिसके पछाडि यो कति छ भन्नुहोस् त? यतातिर कति छ? 2 छ। अनि यतातिर तपाईँले यो ठाउँमा यो एक्स र यो दुइटा सल्भ गरेर आइसकेको जुन एक्स र वाइ छ, त्यहाँ एक्स र why put गरिसके पछाडि यदि के आउँछ? 2 बराबर 2 आउँछ। यो पनि पुट गरिसकेपछि के आउँछ हिसाब गर्नुभयो भने 2 आयो। यता कति छ भन्नुहोस् त? यता पनि 2 छ। भनेपछि 2 बराबर 2 आयो भने बुझ्नुहोस् त्यो हो, त्यो भनेको के हो? यो दुईटा के आउँछ भन्दा भेक्टरलाई लिनियर कम्बिनेसनमा लेख्न सकिँदो रहेछ। लिनियर कम्बिनेसनमा लेख्न सकिन्छ भने के हुँदो रहेछ? त्यो हुन्छ लिनियरली डिपेन्डेन्ट अनि के हुन्छ? कोप्लानर भेक्टर हुन्छ। तर यदि यो 2 बराबर 2 आएन, मानौ कति आयो? यो 3 आयो अरे, भने 3 र 2 त बराबर हुन्न नि त। 3 र 2 बराबर हुन्न भने बुझ्नुहोस् यो जुन कम्बिनेसन छ नि, यो कम्बिनेसनमा लेख्न मिल्दैन। मिल्दैन भने अदरवाइज not भने नि त, मिल्दैन भने त्यो के हो भन्नुहोस् त? हेलो हेलो, मिल्दैन भने के हो त्यो?
नन हो, नन
नन होइन, नन कोप्लानर अथवा के भन्छ? लिनियरली के भन्छ? इन्डिपेन्डेन्ट। मैले प्रोसेस सिकाएँ, अब गरौँ है, ठिक छ। अब प्रोसेस सिकाएँ, सल्भ गर्ने। सल्भ गर्ने तरिका के हो? धेरै तरिकाहरू हुन्छ। अब तपाईँलाई कुन तरिका मनपर्छ भन्ने कुरा हो। यो दुइटा सल्भ गर्नको लागि कसैले चाहिँ इलिमिनेसन गर्छ, यो दुइटा सल्भ गर्ने के क्वेसन, यो दुइटा क्वेसन सल्भ गर्नको लागि के हुन्छ भन्दा दुई तिनवटा मेथड हुन्छ। एउटा एक्स पुट गर्ने, why put गर्ने, अथवा के हो काट्ने। अब हेर्नुहोस् त यहाँ के देखिन्छ भन्दा यसमा छ यो चाहिँ 2 छ। यदि यसलाई 4 बनाउन सकिएको भए के हुन्थ्यो भन्दा यो 4 4x 4x कट्छ नि त। भनेपछि के गर्नु पर्यो भन्दा यो इक्वेसन 1लाई 2ले इन्टु गर्ने। कतिले इन्टु गर्ने? 2ले इन्टु गर्ने। 2ले इन्टु गरेर के गर्ने भन्दा इक्वेसन 2मा के गर्ने? जोड दिने। अब हेर्नुहोस् त, यसलाई 2ले इन्टु गर्ने त के हुन्छ? 4 हुन्छ। यो कति हुन्छ? 6 हुन्छ। यो कति हुन्छ? 2 हुन्छ। अनि दुईटा के गर्ने? इक्वेसन 1 र 2लाई के गर्ने? जोड दिने। जोडिसकेपछि के आउँछ भन्दा वाइको भ्यालु आउँछ।
वाइको भ्यालु आइसकेपछि के गर्ने? त्यसलाई यहाँ पुट गर्ने, एक्सको भ्यालु आउँछ। यसरी गर्ने है। ल, अब तपाईँको इच्छा, जसरी गर्दा पनि हुन्छ। अब हेर्नु, यो सल्भ गर्नको लागि ल के गर्नु पर्यो भन्दा सल्भिङ 1 and 2 लेखेँ मैले। होइन सर, म 2 र 3 गरे पनि हुन्छ, 2 र 3 सल्भ गर्ने अनि यहाँ पुट गर्ने, त्यो गर्दा पनि हुन्छ है। त्यो गर्दा अझ बेस्ट हुन्छ क्या लागि नि। यो यहाँ 4 4 छ, ए त्यो सजिलो हुन्छ, गजब, त्यो गजब हुन्छ है। अब यसको लागि के हो, घटाइदिनु सिधै मैले त्यो गरौँ है। ल के गर्नु पर्यो, यो 4 त सब्ट्र्याक्ट गर्नु पर्यो है। त्यो भनेको subtracting equation 2 from equation 3, त्यो भनेको इक्वेसन 3 माइनस इक्वेसन कति भनेको 2 भने। इक्वेसन 3 कति छ भन्नुहोस् त, यसलाई अगाडि लेख्नु पर्यो। यसलाई मैले सारेँ, केही गरेको छैन। अनि के गर्नु पर्यो, यसलाई के गर्नु पर्यो, यसलाई पनि सार्नु पर्यो, इक्वेसन 2लाई पनि सार्नु पर्यो। 2लाई पनि सारिसकेपछि के गर्नु पर्यो, अब घटाउनु पर्यो, माइनस गर्नु पर्यो, यहाँ माइनस लेख्नु पर्यो, यो माइनस लेख्नु पर्यो। यो माइनसले के बनाउँछ, यो माइनस नि त, यो प्लस भयो। अब यो माइनस नि, त्यही भएर यो प्लस भयो। यो त बुझ्नु भएको छ नि होइन? हेलो
सर, यो Equation solve गर्नमा मलाई अलि गाह्रो हुन्छ, अलि राम्रोसँग स्पष्ट गरिदिनु।
Yes sir.
त्यही त सल्भ गरेको छु, केही गरेकै छैन, सल्भ गरेको छु। अनि यो 4 यो काट्ने, किनकि यो माथि पनि 4 एक्स छ, यो पनि 4 एक्स छ, काट्ने। यो सिम्पल कुरा है होइन, सल्भ गर्ने। अब यसपछि के बच्यो भन्नुहोस् त, यो भयो माइनस 3 वाई, यो भने यो अब तलको माइनस काउन्ट हुन्छ फेरि, भने कति भयो भन्नुहोस् त, यो कति भयो माइनस 5 वाई भयो।
5 हो।
अनि यो जोडेपछि कति हुन्छ भन्नुहोस् त, यो अब यो माइनस हुन्न, यो 2 प्लस 3 हुन्छ। हेर्नु 2 प्लस 3 कति हो, 5 भयो। भनेपछि यो 5 डिभाइडमा गयो, 5 डिभाइडमा गयो के आउँछ, वाई बराबर 5 अनि माइनस 5 हुन्छ। वाई बराबर कति आयो, वाई बराबर कति आयो, माइनस 1 आयो। अब त्यो वाई बराबर माइनस 1 आइसकेपछि अब सुन्नुहोस् है, वाई बराबर माइनस 1 आइसके पछाडि अब त्यसलाई के गर्ने भन्दा तपाईँले पुट गर्ने फेरि यो 1मा होइन, यो कि त 2मा, सरी कि त 2मा कि त 3मा, जुनमा पुट गरे पनि हुन्छ। ल कुनमा पुट गर भन्नुहोस् त, जुनमा पुट गर्ने हुन्छ। ल पुटिङ गर, putting y is equal to minus 1 in equation कतिमा हाम्रो 2मा पुट गर, यसमा पुट गर है। यसमा पुट गर्दा के आउँछ भन्दा 4x अनि प्लस 2 माइनस 1 वाई अनि कति हो माइनस 3, यो कति हो माइनस 1, अब कति भयो यो 2 छँदैछ। अरे भाइ
उता गयो भने प्लस हुन्छ।
5 आयो त, 5 आयो त हौ। ल जस्तो आउँछ है, यस्तो पो आयो त हौ। ल यता जाँदा प्लस भयो है, ठिक छ केही भएन, यता जाँदा प्लस भइगयो, माइनस 1 आयो, माइनस 4 एक्स आयो, एक्स बराबर कति आयो भन्दा यो माइनस माइनस कट्यो, 1/4 आयो। मैले ठ्याक्कै फ्र्याक्सनमा आउँदैन जस्तो लागिरहेको थियो, एकपल्ट तपाईँले चेक गर्नु है। ल एक्स पनि कति आयो भन्नुहोस् त। अब के गर्ने भन्दा अब सकियो हाम्रो आन्सर। अब यो x y is equal to minus 1 र सुन्नुहोस् है, अब फाइनली के गर्नु पर्यो भन्दा फाइनली x equal to 1/4 अनि के आउँछ भन्दा and y is equal to जुन माइनस 1 आएको छ यसलाई कहाँ पुट गर्ने, इक्वेसन 1मा पुट गर्ने। 1मा पुट गरेर योमा पुट गरेपछि के गर्ने भन्दा यदि 1 आउँछ कि आउँदैन सुन्नुहोस् है। ल यहाँ ठाउँबाट नि मैले त देखाएँ, x equal to 1/4 अनि y is equal to minus 5 है। ल पुट गरौँ त, यसलाई यहाँ राखौँ, 4 आयो, आउँदैन कि है, आउँदैन जस्तो लाग्यो मलाई, यस्तो भयो है, एक त आउँदैन क्या। अब यसलाई डिभाइड गर्दा 2 भइगयो, यो के 1/2 भयो, अब माइनस 3 भयो, हुने आउने चान्सै भएन है। यसले गर्दा कति हुन्छ 1 माइनस 6/2 आयो भने कति आयो भन्नुहोस् त, माइनस 5/3 आयो। अब यो दुइटा के छ, बराबर छैन, यो दुइटा बराबर छ कि छैन, छैन, बराबर छैन है, बराबर not equal हो नि त। अब बराबर छैन भने के आउँछ भन्दा अब के भन्नुहोस् त, A is not possible, is not possible मतलब लिनियर कम्बिनेसनमा लेख्न सकिएन। अनि so the given vectors are के भन्नुहोस् त, लिनियरली इन्डिपेन्डेन्ट। अनि यसैलाई के भन्छ हामीले, अथवा अब तपाईँलाई हामीले क्वेसनमा पो लिनियरली डिपेन्डेन्ट भनेको थियो, यदि कोप्लानर भनेको भए के भन्थ्यो, नन कोप्लानर। मैले भनेको बुझ्नुभयो कि बुझ्नु भएन? हेलो भन्नुहोस् त।
बुझ्यौँ सर।
ओके, बुझ्नु भएको छ? बुझ्नु भएको छ भने यस्तै खालको क्वेसन गर्नु होला होइन, यस्तै खालको क्वेसन गर्नु होला।
देखाउनु न सर, स्क्रिनसट गर्नु।
अँ देऊ।
हेलो।
दुइटै मेथडबाट गर्नु है, दुइटै मेथड गर्नु होला, दुइटै मेथडबाट गर्नु।
सर त्यहाँ के सो द्याट भनेको भए चाहिँ अनि त्यो के प्रुफ that भनेको भए चाहिँ त्यहाँ वान वान नै आउनु पर्थ्यो होइन?
ओ वान वान नै आउनु पर्थ्यो, सही हो।
ए ओके।
वान वान नै आउनु पर्थ्यो, आएन भने बुझ्नु कि त क्वेसन गल्ती छ कि तपाईँ गल्ती हुनुहुन्छ है। ल कुरो त्यही हो, यस्तो बुझ्नुहोस्, आएन भने ल्याउनु पर्यो कि गरे जस्तो गर्नु पर्यो कि, वान ल्याइदिनु पर्यो कि त्यसलाई। सरले हेर्ने लास्टको वान त हो नि, होइन भने त। अगाडि बढ्छु है। ल कुरो यही छ। ल यति गरेपछि हाम्रो लगभग यो कोप्लानर नन कोप्लानर हाम्रो के आउँछ, सकिन्छ है। के छ बुझिरहनु भएको छ नि होइन?
सर।
एकजनाले भन्नुहुन्थ्यो मलाई। हजुर भेक्टर कस्तो लाग्यो भन्नुहोस् तपाईँलाई? हेलो
सर ठिक छ सर, अगाडि स्क्रिन गर्ने खै देखाउनु न।
ए ल देखाइहालेँ है।
स्क्रिनसट गर्ने।
ओके ओके ल है।